सम्पूर्णमा नमस्कार, जय महाकाल। अहिले चाहिँ हामी अब जाँदैछौँ यसो कति घुमेको, खाएको, हेरेको, आफ्नो दुःख देखाएको भन्छ। डेली भ्लग भनेकै यही हो है हजुरहरू, नरिसाउनु होला, म त यस्तै हो। यहाँबाट होइन उतैबाट भ्लग हान्दै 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 आएको। अब तपाईँहरूको कारणले गर्दा मैले मेरो भ्लग रोक्नु पनि भएन होइन। अब एक दुईवटा कुराले चाहिँ चित्त नबुझेर हिजो अबदेखि भ्लगै हान्दिनँ भन्ने पनि सोचेको थिएँ, तर होइन, किन अर्काको लागि आफू आफ्नो कुराहरू छोड्नु होइन त। हो, कसैले नै गरेर अरूले गरेर नि मैले भ्लग सुरु गरेको हो महाकालमा भनेर, अरूहरूले अरू मान्छेहरूको पनि इच्छा थियो र भ्लग सुरु गरेको होइन। तर तिनीहरूको लागि मैले मेरो भ्लगै बन्द गरिदिन्छु, यो मैले सुरु त गरेको होइन भन्ने पनि सोच्थेँ, तर होइन रहेछ क्या। यसो सोचेँ रातभरि गर्ने, अब जे मन लाग्छ त्यही गर्ने, तिमीहरूलाई मतलब लाग्छ भने हेर, तिमीहरूलाई मतलब लाग्दैन नहेर, मलाई बाले फरेर। म त अब खुला विचार भएको मान्छे, खुला सोच भएको मान्छे हो, पहिल्यैदेखि नै मनमा केही पनि छैन होइन, जे छ त्यही देखाउने मान्छे हो। अब तिमीहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ, नरिसाउनु अब भोलि यस्तो बोल्यो भनेर होइन। अब आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ दाइ? एजेन्सीको अफिसमा जाँदैछौँ।
हामी अफिसै जाने हो भाइ आज पनि।
अनि फर्केर सपिङ पनि त गर्नु पऱ्यो।
छ र गर्नुपर्ने आज?
अनि खोइ के छ खाने?
खाने छ त भाइ, दाल छ, भात छ, तरकारी छ।
भोलि किन्ने? भगवान्,
उता जानुपर्छ सपिङ गर्न, नेपाली मार्केट जानुपर्छ भोलि है त।
भोलि कि आज? होइन, आज निस्किँदा आजै डुल्नु न दाइ।
भोलि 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 नै नै नै, आज ननिक्लिनु, त्यहाँ पुगेर सट्टा आउने हो।
किन पुगेर आउने मात्रै?
अँ
ल त्यसो अब अफिस पुगेर मात्र आउने र ल अफिस पुगेर आइन्जेलसम्ममा एउटा कुरा हेर्नुहोस्, मेरो पछाडि कति बवाल छ ठाउँ युरोप, यो हाम्रो ठाउँमा किन हुँदैन?
के थाहा
मेरो बारम्बारको प्रश्न, त्यही पिचो, त्यही बाटो, त्यही रोड हो, घर पनि त्यस्तै नै छ। अलिकति मिलाएर एउटा व्यवस्थित गर्ने मान्छे मात्र चाहिएको हाम्रो देशमा, त्यही भन्न चाहन्छु। विचार गर्नु होला है त। ए त्यो ठाउँ त त्यस्तै हो नि भन्छ, होइन, यो ठाउँ त्यो ठाउँ सबै एउटै हो, बनाउने मान्छेमा फरक पर्छ, हाम्रोमा नेतृत्वको कमी छ। त्यही कुरालाई नै यो व्यङ्ग्य मार्फत, सटार मार्फत चाहिँ मैले बारम्बार दिन खोजेको हो, अन्यथा नलिनु होला है त। ल बाई बाई अहिलेलाई। अहिले देखिराख्नु भएको चाहिँ बस स्ट्यान्ड हो, जहाँ पाए त्यहीबाट रोक्दैन, भुइँमै बस लेखेको छ हेर्नु त। ठाउँ ठाउँमा यति साँघुरो रोडमा पनि यत्रो ठुल्ठुलो गाडी कुदाउँछ। अनि हाम्रोमा चाहिँ बाटो खुला गर्नु पऱ्यो भनेर भएको जग्गा पनि, मान्छेहरूको जग्गा पनि रोडले खाइदिइरहेछ। यो के खालको सिस्टम हो, के खालको राजनीति हो, बुझ्नु सकिएन है। यहाँ आएर हेर्दा त अरे त्यस्तो केही पनि छैन त, यति साँघुरो रोडमा पनि गाडी कुदाइरहेछ, दुइटै बस पनि पास हुन्छ नि। अनि हाम्रोमा चाहिँ एक्सिडेन्ट हुन्छ बाटो भनेर भयोभरको यो अर्काको जमिन पनि
सिस्टम छ नि यहाँ बाटोमा, यहाँ रोडमा मान्छे हिँड्न पाउँदैन, मान्छे हिँड्दैन, मान्छे हिँड्नेको लागि अलग छ नि।
भन्दिनँ त यहाँको सिस्टम।
यहाँ हेर्नुहोस् न, मान्छे हिँड्ने बाटो अलग छ, गाडी हिँड्ने अलग छ, छेउछेउमा बनाइदिएको छ फुटपाथहरू, राम्रो छ नि यहाँ।
जहाँ पाए त्यहीबाट हिँड्न पाउँदै पाउँदैन है।
सिस्टम छ नि, बाटो क्रस गर्न जहाँ पाइदिएबाट पाइएन, हिँड्न पाइएन।
जसले गल्ती गर्यो ऊ फेरि सजायको भागीदार भयो भयो होइन।
हुन्छ हुन्छ भाइ,
त्यसरी चेताउनु पऱ्यो नि त। हाम्रोमा त ए काका बडा, ए फलानुको छोरो, फलानुको आन्टी, फलानुको के भनेर पनि छुट दिइरहेछ नि त होइन।
यहाँ नक्टाबाद किताब चल्दैन नि त भाइ यो देशमा।
चाहिने भन्दा ज्यादा दयालु भयो नि नेपाली, ज्यादा भावनात्मक भयो होइन।
हो त्यो भयो, त्यो भएर बिग्रेको छ नि भाइ नेपाल,
यहाँ भावना बिक्छ त, यहाँ नियम कानुन र सिस्टम बिक्छ होइन त।
कतै छैन। हो नि भाइ।
यसरी आउँछ टाइम टाइममा ठ्याक्कै आउँछ बस। अब चाहिँ हामी बसमा चढ्न आँटेको है त, लु जाउँ। खै खलासी, खै कन्डक्टर, कोही पनि छैन है। टक्क समयमा आउँछ, ठ्याक्कै समयमा, एक दुई सेकेन्ड तल माथि होला, नत्र हुँदैन। 5 सेकेन्डको लागि ढोका खुल्छ, त्यसरी चढ्ने, आफ्नो गन्तव्य जाने। ड्याब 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 गर्नु पर्दैन। यो देखिराख्नु भएको छ नि, हो यहाँ टिकट हाल्ने हो क्या, आउँछ यहाँ टक्क गर्ने हो, भइहाल्यो काम।
सर्ट लाएर निक्लिन्छ
अब चाहिँ हामी ओर्लिसक्यौँ बसमा। यही हो बस, 203 नम्बरको बस, बुर्काभास्का भन्छ हाम्रो ठाउँलाई चाहिँ। अनि यो ठाउँलाई के भन्छ? यो ठाउँलाई माक्सीमार। माक्सीमार। अब हामी हाम्रो एजेन्सी कम्पनीको दुबेत जाँदैछौँ है त। जहिले कुद्नुपर्छ यहाँ हतारमा, लु जाउँ। यस्तो छ है, माक्सीमार भन्ने ठाउँ हो यो चाहिँ। एकदम व्यवस्थित छ, एकदमै व्यवस्थित।
टिकट लिने हो,
हजुर,
टिकट अझ छ एउटा।
अब लिन्छु, दुई तिनवटा लिन्छु, तर युज चाहिँ गर्दिनँ, हतपति त्यही आइहाल्यो भने ब्याकअपमा।
अँ
यो के हो, स्टेडियम हो? बवाल छ है ठाउँ। अब कन्टेन्ट भनेकै विदेश हो क्या। अब चाहिँ हामी यो सार्वजनिक यातायातको यहाँको बसको ट्रामको चाहिँ टिकट लिन गइरहेछौँ। हुन त अब प्रायले तिर्दैनन्, तर पनि रिस्क किन लिनु होइन, आफूलाई दशा लागेको बेला कुन बेला चेकिङ हुनसक्छ। अनि प्रायले चाहिँ तिर्दैन टिकट, तर हामी चाहिँ हिँड्दाखेरि यसो टिकट लिएरै, हातमा टिकट लिएरै एकदम हिँड्ने हो। हेर्नु है, यहाँ चाहिँ होइन बसमा हिँड्दाखेरि ट्रेनमा हिँड्दाखेरि चाहिँ यस्तो टिकट हुन्छ, खलासी ड्राइभरलाई भाडा तिरिराख्नु पर्दैन। यो चाहिँ टक्क भित्र गएर स्क्यान गर्ने हो होइन। 53 युरो। अहिले मैले 5वटा टिकट लिएको छु। हिँड्दाखेरि सकेसम्म चाहिँ सभ्य नागरिकको पहिचान दिएर यो तिर्नुपर्छ होइन। तर यहाँनिर चाहिँ प्रायःले तिर्दैन, कतिले तिर्छ। अब आफू पनि अब तिरेरै हिँड्ने हो, अर्काको देशमा आएर मन परी गर्नु भएन। 5 युरो फिर्ता पनि आयो, कति फिर्ता आयो थाहा छैन जे होस्। अनि यो जे पनि किन्दा बिल दिन्छन्, रिसिप्ट दिन्छन् क्या यहाँनिर चाहिँ। अब हाम्रो देशमा चाहिँ होइन, जान भन्छ, यो रिसिप्ट ठुलो खेल गर्छ क्या यसले। यहाँ हामी विदेशीहरूलाई यसरी बस्दा हिसाब किताब पनि हरेक कुरा जे किन पनि बिल आउँछ क्या। अनि त्यसरी आफूलाई चाहिँ हिसाब किताब गर्नुलाई पनि सजिलो हुन्छ है। अनि यहाँ चाहिँ सडकमा जहाँ पाए त्यहीबाट गाडी रोक्नु, मान्छे चढ्नु मिल्दैन है। यो ट्याक्सी, बस, ट्राम लेखेको छ नि, सबैको स्ट्यान्ड यहीँ हो। यहाँबाट टक्क गाडी आउँछ, टक्क यहाँ रोकिन्छ, अनि यात्रुहरू चढ्ने अनि जाने हो। नेपालको जस्तो जहीँ हात हल्लाएको भरमा चाहिँ रोक्दैन नै यहाँनिर। नियम एकदम कडा छ। हो, यही नियम र अनुशासन लागू गर्नुपर्छ हाम्रो देशमा भन्ने मात्र मेरो कुरा है। यो ट्राम भन्छ, अब यो सहरभरि कुद्ने होइन, यो कहाँ रोकिन्छ त अब हेर्नु है त। ट्याक्क हाम्रो ट्रेन आउँदैछ है। अब चाहिँ पर्खाइमा बसेको, कहाँ ट्राफिक सिग्नलमै रोक्यो। ट्रेनधरि त ट्राफिक सिग्नल मान्छ यहाँ, अनि सकेन। उहाँ नै हो मलाई अब यहाँ सिकाउने आएको दिनदेखि यो बाटो यसो यसो भनेर, नत्र थाहा थिएन, पछि पछि कुद्ने गरेको थिएँ म चाहिँ अरू बेला।
अब सिकिरहेको छ भाइले बिस्तारै।
अब त आइहाल्यो नि, अब त एक्लै पनि हिँडिदिन्छु, हराउँदिनँ म जग्रेबमा, क्रोएसियामा। मेन मेन ठाउँ क्यापिटल, म्याक्सिमार, दुबेज, अनि परको के? परको दुबेज जस्तै अस्ति हामी ओर्लेको ठाउँ
ए दुब्रवा। दुब्रवा।
दुब्रवा, अनि माथि हाम्रो घोडे पार्क, अनि होइन हाम्रो घर हौ
घोडे पार्क। हाम्रो बुर्को।
बोर्को भास्का। यही हो हाम्रो ट्रेन।
हो नि।
ल हाम्रो ट्रेन आयो है त। आम्मामा, अब ट्रेनमा चाहिँ खिच्नु पाइँदैन, नरिसाउनु होला है। मान्छेहरू धेरै छन्, प्राइभेसी धेरै मेन्टेन गर्छ है यहाँनिर। अफिसमा काम त खासै केही पनि छैन। ल अब चाहिँ हामी ओर्ल्यौँ ब्राइट फ्युचर रिक्रुटमेन्ट भन्ने यहाँ परतिर छ, त्यहाँको पनि देखाउनु मिल्दैन, प्राइभेसी एकदम मेन्टेन गरेका हुन्छन् होइन। अब अफिसभित्र छिर्ने, कुराकानी गर्ने एजेन्सीसँग, एजेन्टसँग के हुँदैछ त प्रोसेस, मेरो प्रोसेस कहाँसम्म पुग्यो भनेर होइन। अब भिजा त छ, भिजापछि वर्क पर्मिट पनि इस्यु त भइसकेको छ, तर अरू प्रक्रियाहरू पनि छ। त्यसैले गर्दा चाहिँ यसरी बसिराखेको छ, घुम्दै खाँदै डुल्दै होइन। अब अरूहरू चाहिँ तनावमा बसिरहन्छ, म चाहिँ तनावमा बसेको छैन, एकदमै पोजिटिभ भएर आएको हो म होइन। अब 3 वर्षसम्मको प्रतीक्षा त छ, 3 वर्ष त नेपालमा थामियो होइन, विदेश आउनुलाई भनेर त्यतिखेर एप्लाई गरेको। यहाँ चाहिँ किन आत्तिने त, आत्तिएर हडबडाएर काम सबै बिग्रिन्छ मात्रै होइन, नकारात्मकता मात्रै छाउँछ। त्यही भएर चाहिँ म अरू जस्तो टेन्सन लिएको छैन, चिलमा छु। अब अपडेट लिनु गएको आज। यहाँदेखि खै कहाँ, यहाँदेखि पछाडि हो हाम्रो अफिस। पानी सुकै छ त यार खोलामा, यस्तो पनि हुन्छ? यो नहर हो नि, खोला होइन नि यो। नहर हो नि, पानी घट्दै बढाउँदै गर्छन् नि यिनीहरूले। अस्ति आउँदा पानी धेरै देखेको थिएँ क्या। क्या व्यवस्थित छ त यो मार्ट, एउटा सबै सामान पाउँछ। अनि मार्टको ट्रली यहाँ छ सिस्टममा, सबै थोक टक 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 मिलाएर राखेको छ। यो देख्दा आफ्नो देशको हालत याद आउँछ, किन हुँदैन नि यो पिच रोड यही होइन, टाली यही होइन, डस्टबिनको सिस्टम यही होइन, सबै ठाउँ ठाउँमा राखेको। खोइ के त किन हुँदैन त यहाँ? के हो यो प्लेन छ त नि? होइन यो मिसाइलै हो, मिसाइल नै हो जस्तो छ त यार।
हो नि। अनि त्यसको एउटा कपी बनाएर यहाँ राखेको हो कि।
आँट सेक्ने गरी छ है चस्माको दाम यहाँ पानट्याङ्गीमा 100मा पाउने, यहाँ 10 युरो 8 युरो।
आउने हो, घुम्ने हो, हिँडिने हो। भगवान्। ल हामी सँगसँगै आएको केटाहरू अर्को एकोमोडेसनमा उनीहरू चाहिँ लागे है। हामी चाहिँ अहिले यहाँ कन्ज्युम मार्केटमा छौँ। सबैभन्दा सस्तो मार्केटै यही हो अरे, तर यहाँको दामहरू हेर्दाखेरि चाहिँ तर्सिने क्या। अब पैसा कमाइयो भने त किन्न सकिन्छ होला, घरबाट पैसा बोकेर आएको छ। अनि यो 500मा भएको दारी काट्ने यहाँ अब 4500 छ हो। हेडफोन किन्न आएको अब 10-15 युरोसम्मको किन्छु भनेको होइन, 10-15 युरोको पनि छैन, 25-30को छ। गोजीमा 50-60 रुपियाँ मात्रै छ, 25-30को कसरी किन्ने होइन त। अलिकति प्राइभेसी मेन्टेन गर्नलाई फोनमा ओर्न बोल्नलाई मोबाइल चलाउनलाई पनि गाह्रो भइरहेछ। 7-8जना हुन्छौँ रुममा, अनि साह्रै डिस्टर्बिङ हुन्छ क्या। त्यही भएर हेर्दै हिँडेको भएन, अब के गर्नु गर्नु भइरहेछ। यस्तै छ है, यस्तै छ। नेपालमा बसेर काम खोज्न भने जस्तो सजिलो छैन यहाँनिर, धेरै गाह्रो छ। अब के भन्नु अरू त होइन, आफै मिलाएर बुझ्नु न। विदेश भन्ने बित्तिकै सजिलो हुँदैन, खाडीको जस्तो जाने बित्तिकै काम पनि लाग्दैन। अनि नेपालमा जे सपना देखेर आएको त्यस्तो चाहिँ यहाँ हुँदैन रहेछ। धैर्य धारण, प्यासेन्स। अनि म चाहिँ एकदम प्यासेन्टै भएर बसिरहेको छु, तर मलाई अत्याउने चाहिँ तपाईँहरू धेरै हुनुभयो क्या। उहाँ नेपालबाट मेरो भ्युवर्सहरू जो पनि हेर्दै हुनुहुन्छ हो, मेरो टेन्सन लिनुभएको होला होइन, मेरो राम्रै होस् भन्ने सोच्नु भएको होला। तर 3 वर्षको तपस्या भइसक्यो पर्खेको, अब 1-2 महिना पनि अब बस्नै पर्ने नै हुन्छ होइन। त्यही भएर चाहिँ म मेन्टालिटी त्यो वेले चाहिँ एकदम बसिरहेको छु। तर अत्याउनुहुन्छ क्या तपाईँहरू त, खाएको हगेको मुतेको दुःख नदेखा भनेर। डेली भ्लगमा के देखाउने त, यस्तै त हो नि देखाउने होइन। अब अन्यथा नलिनु होला, अब राजेशले यस्तो यस्तो भन्यो ए नापियो भनेर, तर त्यही हो यथार्थ भनेको। 2-3 महिना चाहिँ म्याक्सिमम् बस्नै नै पर्छ मिनिमममा। अब जे भयो भाग्य राम्रो छ भने भ्ल्याट्टै काम पनि लाग्न सक्छ। तर म जस्तो यहाँनिर हाम्रो कम्पनीमा थुप्रै छन्, पालो आउनुपर्छ सबैजनाको, त्यही पालो पर्खेर बसेको, नअत्याइदिनु होला है त, सबैजनाले बुझिदिनु है। अब डेली सपिङ चाहिँ होइन, यसो सागसब्जी हरियो खाइएकै थिएन, अब यो होइन सादा छ साग जस्तो, अब त्यही खाने हो। हरियो परियो पनि खाऊँ न, मासु मांस सस्तो भयो भनेर अब कति दिन नखाने त होइन। त्यो लिएर चाहिँ जाँदैछौँ। यहाँ क्रोएसियामा अहिले पानी परिरहेछ, मौसम चिसो, पानी परेपछि ओभरै चिसो हुँदो रहेछ यहाँनिर। अब चाहिँ हामी ट्राम पक्रेर सिधै जाने है।
Sljedeća je postaja. The next stop is Aleja Jakna.
जहाँबाट भिडियो गर्दै थिएँ अब त्यहीँनिर फर्केर आयौँ, अब घर जाँदैछौँ होइन। पानी पनि परिरहेछ, योभन्दा बढी केही पनि नगरौँ, सिम्पल लाइफ सिम्पल कुराहरू चाहिँ अब यो भ्लगलाई चाहिँ
ठुलोमा ठुलोमा ठुलोमा।
यहीँ इन्ड गर्न चाहन्छु। इन्जोय गर्नु होला है त। ल ल, bye bye, take care, have a nice day.